क्लास गरिरहेको हुन्छ नि, के बगिरहेको हुन्छ। यसरी बिच बिचमा एक एक गरेर आउनुभयो भने डिस्ट्र्याक्ट भइन्छ, डिस्टर्ब भइन्छ। तपाईँहरू मैले अस्ति पनि के भने त, तपाईँहरू फोन साइडमा राखेर पढ्नु भएको छ, त्यो फोनमा केही पनि भएको छैन, एउटा म्यासेजको मात्र क्लिक साउन्ड आउने बित्तिकै के हुन्छ त, त्यो हेर्नु पनि भएको छैन, त्यतिकै 40% ध्यान चाहिँ कन्सन्ट्रेसन चाहिँ के हुन्छ त, कम हुन्छ। त्यही भएर ल यतातिर चाहिँ रहेको राष्ट्रहरूको यो डाइरेक्सनलाई के नामले चिनिन्छ त? South east. यो डाइरेक्सनमा भन्नुपर्दा नर्थ इस्ट, यो डाइरेक्सनको बारेमा भन्नुपर्दा साउथ वेस्ट, यो डाइरेक्सनको बारेमा भन्नुपर्दा नर्थ वेस्ट। अब तपाईँहरू आफै विचार गर्नु होला, यो डिस्टेन्स एन्ड डाइरेक्सन। अब तपाईँहरूको आइक्यू सकिसक्यो, अब म्याथ छ भने चाहिँ काम लाग्छ। जहिले पनि सब डाइरेक्सनमा, जहिले पनि सब डाइरेक्सनको केसमा पोललाई फ्रन्टमा लेख्ने नियम छ है। पोल भनेको दुईवटा पोल, नर्थ र साउथ। कन्सन्ट्रेसन गयो, 40% गयो, त्यो फोनमा लाइट बल्ने बित्तिकै गयो, त्यो भएर साइलेन्टमा राख्छु है। जहिले पनि 2D डाइमेन्सनमा एबभ चाहिँ नर्थ, अपोजिट साउथ, दायाँ चाहिँ इस्ट, बायाँ वेस्ट। अब तपाईँहरू आफै विचार गर्नुहोस्, पोललाई फ्रन्टमा लेख्ने नियम छ। अब यो डाइरेक्सन भनेको साउथ इस्ट हो कि होइन? साउथ इस्ट कतातिरको त? एसिया महादेशको हो कि होइन? एसिया महादेशको south east, it means South East Asian नेसनहरूको association सङ्गठन नै के हो त? आसियन। यसरी यसको नाम आसियन भन्दछ। हेर्नुहोस् त, साउथ इस्ट दक्षिण पूर्वेली एसियन नेसनहरूको एउटा एसोसिएसन सङ्गठन नै के हो त साथीहरू? आसियन। आसियनको नाम कसरी आसियन लगाउन गयो बुझ्नुभयो। अब यसको अवधारणा, यसको कन्सेप्टको बारेमा भन्नुपर्दा मलेसियाको तत्कालीन प्रधानमन्त्री दातुन अब्दुल रहमानले के कन्सेप्ट ल्यायो त? एसिया महादेशको पनि दक्षिण पूर्वतिर रहेको राष्ट्रहरूको एउटा सङ्गठन हुनु पर्यो तथा प्राविधिक सहयोग गर्ने, एकअर्काको सामाजिक हितमा हेल्प गर्ने, कला र संस्कृतिको आदान प्रदान गर्ने र आपसमै भएको समस्यालाई आपसमै बसेर निरूपण गर्ने, समाधान गर्ने उद्देश्य के हो त? अब यो कस्तो किसिमको सङ्गठन हो त? क्षेत्रीय सहयोग सङ्गठन। लाइभ भइरहेछ अनि लाइभ अफ गर्नुपर्छ होइन, त्यो भइरहेछ भने त्यो रेडी गर्दै हुन्छ, केही हुँदैन, क्लास चलिरहेको छ। ल यो चाहिँ यताबाट दिनु, फेरि अरू साथीहरूलाई डिस्टर्ब हुन्छ है। ल अब चाहिँ लाइभ गर्दा हुन्छ, यो सबै रेडी भइसकेपछि। ल यतातिर हटाइदिनुहोस् त, छोडिदिनु छोडिदिनु, केही हुँदैन। ल ठिक छ, ठिक छ, यति फ्लेक्सिबल भइसकेपछि भयो, पुग्यो मलाई। ल ठिक छ है। ल यो कस्तो किसिमको सङ्गठन ल भन्नुहोस् त तपाईँहरू, यो क्षेत्रीय सहयोग सङ्गठन हो कि उपक्षेत्रीय सहयोग सङ्गठन? भोलि गएर यहाँबाट तार्किक प्रश्न सोध्यो भने क्षेत्रीय सहयोग सङ्गठन हो, रिजनल कोअपरेसन। किन क्षेत्रीय सहयोग सङ्गठन हो त? किनभने एउटा रिजन, एउटा क्षेत्रलाई मात्रै टार्गेट गरेर काम गरिरहेछ। इन्टरनेसनल अर्गनाइजेसन भए पनि यो एउटा के हो त? क्षेत्रीय सहयोग सङ्गठन। एउटा दक्षिण पूर्वेली एसियन राष्ट्रहरूसँग मात्रै सरोकार भएको छ क्या। अब यतातिर उत्तरमा के भइरहेछ, पश्चिममा के भइरहेछ भनेर सरोकार छैन। जस्तै सार्क पनि कस्तो किसिमको सङ्गठन हो त? क्षेत्रीय सहयोग सङ्गठन, किनभने सार्क पनि एउटा रिजनमा मात्रै काम गरिरहेछ। साउथ इस्ट पनि, आसियन पनि त्यही क्षेत्रीय सहयोग सङ्गठन। ल अब यसको अवधारणाको बारेमा भन्नुपर्दा स्थापना चाहिँ यसको कहिले भएको हो त साथीहरू? स्थापना अरू सङ्गठनको स्थापना मितिमा कन्फ्युजन भए पनि यसमा चाहिँ कन्फ्युजन हुनु भएन। स्थापना कहिले त? 1967 अगस्त, अगस्त कति त? 8। यो सङ्गठनको स्थापना मिति अहिले तपाईँहरूलाई 10 सेकेन्डमै याद हुन्छ। यहाँ हेर्नुहोस् है, अबाट आसियन, अबाट अगस्त, अबाट 8। यो अगस्त भनेको 8 नै हो। 6 7 8 8 भनेर पनि सम्झिँदा हुन्छ है।
अरू सङ्गठनहरूको स्थापना मिति कन्फ्युजन भए पनि, जस्तो ल सार्कको स्थापना मिति भन्नुहोस् त, 1985 डिसेम्बर 8 हो कि होइन? त्यहाँ चाहिँ हल्का चाहिँ कन्फ्युजन भए पनि यहाँ चाहिँ के हुनु पर्यो त? अबाट आसियन, अबाट अगस्त, अबाट 8। नभए यसरी पनि सम्झिँदा हुन्छ, 1 2 3 4 5 6 7 8 8, त्यसरी पनि सम्झिँदा हुन्छ है। यसको अवधारणाकार को हुन् त? अवधारणाकार भन्नुपर्दा मलेसियाको तत्कालीन प्रधानमन्त्री दातुङ टुङ अब्देल रहमान, अब्देल रहमान, दातुङ टुङ अब्देल रहमान कुन देशको त? मलेसियाको, मलेसियाको तत्कालीन प्रधानमन्त्री मलेसिया। र मलेसिया यस्तो देश हो साथीहरू जहाँ चाहिँ राजा पनि 5-5 वर्षमा चेन्ज भइरहेको छ। अवधारणाकार, कन्सेप्ट ल्याउने, विचार ल्याउने, यो सङ्गठनको स्थापनामा जसको विशेष भूमिका, विशेष रोल छ नि, हो त्यसैलाई अवधारणाकार। अवधारणाकार दातुङ टुङ अब्देल रहमान, मलेसिया। अब चाहिँ यसमा संस्थापक राष्ट्रहरू कतिवटा त? संस्थापक राष्ट्रहरू, संस्थापक भनेको ओरिजिनल मेम्बर, सुरुमा आबद्ध भएको राष्ट्रहरूलाई के भनिन्छ त? संस्थापक, ओरिजिनल मेम्बर के संस्थापक भनेको हुनुभयो नि। फाउन्डरहरू पनि भन्दा हुन्छ। सुरुमा यो सङ्गठनमा जुन जुन राष्ट्रहरू आबद्ध थिए नि स्थापना कालमा, ती सबै राष्ट्रहरू के हुन् त? संस्थापक, या त बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रहरू पनि भन्दा हुन्छ संस्थापक। संस्थापक कतिवटा त साथीहरू? पाँचवटा, पाँचवटा। फाइफिसीमा, फाइफिसीमा, या त टिम एसपी पनि भन्दा हुन्छ, एसपी को टिम है, टिम एसपी, फाइफिसीमा या त टिम एसपी। थाबाट थाइल्यान्ड, थाइल्यान्ड, ईबाट इन्डोनेसिया, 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 फीबाट फिलिपिन्स, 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 त्यसरी सीबाट सिङ्गापुर, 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 मबाट मलेसिया, मलेसिया, मलेसिया। फाइभ फिसीमा भनेर सम्झिँदा हुन्छ है। संस्थापक, सुरुमा आबद्ध भएको राष्ट्रहरूलाई के भनिन्छ त साथीहरू? संस्थापक, ओरिजिनल मेम्बर। पछिदेखि यसमै सङ्ख्या थपिएर वृद्धि भएको राष्ट्रलाई के भनिन्छ त? कुल सदस्य, टोटल मेम्बर। अब यसको कुल सदस्यको बारेमा भन्नुपर्दा, टोटल मेम्बरको बारेमा भन्नुपर्दा कुल सदस्य, कुल सदस्य, कुल सदस्य कतिवटा त? 10वटा। कुल सदस्य 10वटा। पछिदेखि छैटौँ राष्ट्रको रूपमा कुन थपियो त? छैटौँ राष्ट्रको रूपमा, छौँ राष्ट्रको रूपमा, छैटौँ राष्ट्रको रूपमा ब्रुनै, ब्रुनै। त्यसपछि सातौँ राष्ट्रको रूपमा, सातौँ राष्ट्रको रूपमा भियतनाम, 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 भियतनाम। त्यसपछि आठौँ राष्ट्रको रूपमा भन्नुपर्दा, आठौँ राष्ट्रको रूपमा भन्नुपर्दा, आठौँ नहुनु, आठौँ र नौ एउटै मितिमा थपिएको हो। कुन कुन हो त? कुन कुन हुन् त साथीहरू? आठौँ र नौ म्यानमार र लाओस, म्यानमार र लाओस, म्यानमार र लाओस। त्यसपछि अहिले दसौँ राष्ट्रको रूपमा भन्नुपर्दा कम्बोडिया, कम्बोडिया, कम्बोडिया। दसौँ राष्ट्रको रूपमा कुन हो त? कम्बोडिया। आज 66 क्याडेट बेसिक्समा के सोधिएको थियो त? आसियनको सबैभन्दा अन्तिम सदस्य। त्यो 100वटै क्वेसनको फिडब्याक मैले हालिसकेको छु पेजमा है, 100वटै, एउटा पनि बाँकी छैन, 100वटै क्वेसनको आइसकेको छ। एकचोटि तपाईँहरू पनि गएर चेक गर्नु होला है। भन्नु भने भियतनाम, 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 भियतनाम है, भियतनाम। ल भियतनाम। लास्ट चाहिँ कम्बोडिया, कम्बोडिया। अब जस्तै यिनीहरूको मिति चाहिँ समय छ भने याद गर्दा हुन्छ, नभए यसरी जानिराख्नु। 1984मा, 1995मा, त्यसपछि 1997, यो दुइटै 1997, र यो कम्बोडिया भनेको 1999। ल नोट it down छ कि छैन? यो सबै कुराहरू इम्पोर्टेन्ट। अन्तिम सदस्य सोधिएको छ आजको इक्जाममा, तपाईँहरूको पनि इक्जाममा सोधिने सम्भावना हुन सक्छ, त्यही भएर यो हेरेर जानु होला है। कम्बोडिया
सबभन्दा पछिल्लो चाहिँ सदस्य हो सर।
यो 10 नम्बरमा हेर्नुहोस् त, सबैभन्दा अन्तिममा कम्बोडिया हो नि, यो सिरियली हो। ल संस्थापक बुझ्नुभयो, कुल सदस्य बुझ्नुभयो। कुल सदस्य भनेको पछिदेखि थपिएका, संस्थापकमा पछिदेखि आबद्ध भएका राष्ट्रहरू, ती सबै के हुन् त? कुल सदस्य, टोटल मेम्बर 10वटा। अब फेरि 11 राष्ट्रको रूपमा पूर्वी टिमोर आउन खोजिरहेछ, अहिलेसम्म आएको छैन। नेटहरूमा 11 पनि देखाउँछ है, तर त्यो मैले वेबसाइटमै गएर चेक गरेको हो डाटा, त्यसमा तपाईँहरू ढुक्क भएर बस्दा हुन्छ। अहिले 10वटै हो, अन्तिम चाहिँ कम्बोडिया, र आज पनि त्यही क्वेसन सोधेको थियो, बुझ्नुभयो नि। ल 11 आयो भने पूर्वी टिमोर, जुन दिन आउँछ त्यो दिन तपाईँहरूलाई अपडेट म गराइहाल्छु। त्यो कान्छो हुन्छ पछिदेखि, जस्तै तपाईँहरू आफै विचार गर्नुहोस् त, अहिले घरमा कसैको 3 जना सन्तति भनेको सानो जो छ त्यो कान्छो, पछि फेरि अर्को जन्मियो भने त्यो कान्छो हुन्छ नि, हो कि होइन? ल ल अब चाहिँ आसियनको प्रधान कार्यालय हेडक्वार्टर कहाँ छ त? प्रधान कार्यालय, प्रधान कार्यालय, आसियनको प्रधान कार्यालय भन्नुपर्दा हेडक्वार्टर कहाँ छ त? इन्डोनेसियाको जाकर्ता, इन्डोनेसियाको जाकर्ता। यो जाकर्ता कुन द्वीपमा पर्छ त? जावा द्वीपमा, जावा टापुमा, जावा द्वीपमा। जाकर्ता कुन टापुमा पर्छ त? जावा टापुमा। प्रधान कार्यालय हेडक्वार्टर इन्डोनेसिया, इन्डोनेसियाको जाकर्ता। यो जाकर्ता कुन द्वीपमा पर्छ त? जावा द्वीपमा। आसियनको हेडक्वार्टर प्रधान कार्यालय बुझ्नुभयो नि। अब चाहिँ आसियनको यो भयो प्रधान कार्यालय। आसियनको त्रिमूर्ति, त्रिमूर्तिभित्र कुन कुन राष्ट्रहरू पर्छन् त? त्रिमूर्तिभित्र TIM team. आसियनको त्रिमूर्ति, केही कन्फ्युजन केही डाउट छ भने यहाँ सोद्धा हुन्छ है डाइरेक्ट मलाई। यहाँ त्रिमूर्ति भनेको के हो पहिले यो लेख्नुहोस् न। त्रिमूर्ति TIM team, Thailand, Thailand, Indonesia, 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 Indonesia र मलेसिया। यो त्रिमूर्ति भनेको के हो अहिले म भन्छु, पहिले यो नोट गर्नुहोस्। मलेसिया, यहाँ सुन्नुहोस् है, जस्तै हाम्रो हिन्दू धर्ममा त्रिदेव भनेर ब्रह्मा विष्णु महेशलाई भनिन्छ नि, मेन हो। यहाँ पनि आसियनको मेन चाहिँ एक्चुअलमा, अब तपाईँहरूलाई अझै यसको पृष्ठभूमि इतिहास भने सुरुमा आसियन भन्ने सङ्गठन एक्जिस्ट थिएन, सुरुमा एसिया भन्ने थियो, Association of South East Asia 1961मा Association of South East Asia भनेर यो तीनवटा राष्ट्रहरू मिलेर थाइल्यान्डको राजधानी ब्याङ्ककमा ब्याङ्कक डिक्लेरेसन फर्मको रूपमा ब्याङ्ककमा बैठक बसेर के गरेको थियो त? एसिया भन्ने सङ्गठन खोलेको थियो। पछिदेखि त्यसमा फिलिपिन्स र सिङ्गापुर थपिएर अफिसियली आसियनको के भयो त? स्थापना भयो। हो, it means यिनीहरू सुरुदेखि नै थिए, मेन थिए, त्यही भएर यिनीहरूलाई के भन्छन् त? त्रिमूर्ति, TIM team, Trimurti team, Thailand, Indonesia, Malaysia. झुक्क्याउनलाई त्यहाँ म्यानमार दियो भने कन्फ्युजनमा नपर्नु है, मलेसिया तीनवटा, थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया। अब आसियनमा एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो? एकमात्र ल्यान्डलक कन्ट्री, एकमात्र भूपरिवेष्टित, एकमात्र ल्यान्डलक कन्ट्री भूपरिवेष्टित राष्ट्र कुन हो त साथीहरू? लाओस। लाओस। आसियनमा एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो त? Laos. One and only landlocked country Laos. अब आसियनको मेजर सिक्स मुख्य छ है। मेजर सिक्स भित्र कुन कुन राष्ट्रहरू पर्छन् त? पाँचवटा संस्थापक, संस्थापक फेरि लेखाइदिनु पर्छ त? पर्दैन। र एउटा भियतनाम, भियतनाम। पाँचवटा संस्थापक र एउटा भियतनाम। त्यो के भयो त? आसियनको मेजर सिक्स मुख्य छ। अब संस्थापक भनेको पाँचवटा, एउटा भियतनाम, छवटा। आसियानको के भयो त? मुख्य 6 या त मेजर 6, पाँचवटा। अब क्वेसन कसरी सोधिन सक्छ? तल दिएको मध्ये आसियानको मेजर 6 भित्र पर्ने राष्ट्र कुन हो? एउटा पर्ने दिइहाल्छ, तीनवटा नपर्ने, अनि त्यो छान्नु पर्ने हुन्छ। अर्को थरीको प्रश्न कसरी सोधिन सक्छ त? तल दिएको मध्ये आसियानको मेजर 6 भित्र नपर्ने राष्ट्र कुन हो? अब मेजर 6 भित्र पर्ने थाहा छ भने नपर्ने याद गर्नुपर्छ त? पर्दैन, ती बाहेक नपर्ने। जस्तै पाँचवटा संस्थापक थाई फिसीमा एउटा भियतनाम, अर्को कुन परेन त? म्यानमार परेन, लाओस परेन, कम्बोडिया परेन, ब्रुनै परेन, पर्यो त? परेन है। फिलिपिन्स त पर्यो। थाई फिसीमा छ कि छैन?
सीमा र भियतनाम पऱ्यो।
हो, अरू परेन। यी छवटा पहुँचवाला राष्ट्रहरूलाई के भनिन्छ त? मेजर 6, मेजर 6। ल अब आसियानमा हजारौं हात्तीको देश र सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? ल पहिला हजारौं हात्तीको देश, अनि हजारौंको हजारौं, हजार पछि के आउँछ? लाख हो कि होइन? लाबाट लाओस, त्यसरी सम्झिने हुनुभयो नि। हजारौं हात्तीको देश, हजारौं हात्तीको देश, हजारौं हात्तीको देश भन्यो भने हजार पछि लाख, या त हल्ला भनेर सम्झिने, हबाट हजारौं, लाबाट लाओस। भोलि गएर कन्फ्युजन हुन सक्छ है साथीहरू, यो हजारौं लाओस हो कि थाइल्यान्ड हो भनेर कन्फ्युजन हुन सक्छ। सेथा भनेर सम्झिँदा हुन्छ, सेतो हात्तीको देश, सेतो हात्तीको देश, सेतो हात्तीको देश थाइल्यान्ड, सेथा थाइल्यान्ड। ल अब यहाँ हेर्नुहोस् है, भोलि गएर तपाईँहरूलाई यसमा कन्फ्युजन हुने कुनै कुरै छैन। हजार पछि लाख आउँछ, त्यो थाहा भइसकेपछि सेतो थाइल्यान्ड। क्लियर छ? यहाँसम्म कसैलाई के सोध्नु पर्ने के कन्फ्युजन छ भनेर भन्नुहोस्। क्लियर छ साथीहरू? ल ल अब आसियन प्लस 3 भनेर कुन कुन राष्ट्रहरूलाई चिनिन्छ? ASEAN, ASEAN plus 3, ASEAN plus 3 भित्र कुन कुन राष्ट्रहरू पर्छन्? Association of South East Asian Nation plus 3 भित्र कुन कुन राष्ट्रहरू पर्छन् त साथीहरू? ची जा को भनेर सम्झिँदा हुन्छ। ची जा को, चीन, जापान, कोरियामा पनि कुन कोरिया त? पश्चिम कोरिया कसरी? दक्षिण र उत्तरी कोरिया छ, हो कि होइन? साउथ कोरिया र नर्थ कोरिया। अब नर्थ कोरियालाई ल्याउने कुरै भने साउथ कोरिया है। चीन, जापान, कोरियामा दक्षिण कोरिया, दक्षिण कोरिया, दक्षिण Korea. Is that clear? Clear छ साथीहरू? क्लियर। ल आसियन प्लस 3, ची जाको, चीन, जापान, दक्षिणी कोरिया। अब आसियानका 5 वार्ता साझेदार, आसियानका 5 वार्ता साझेदार, आसियानका 5 वार्ता साझेदार भित्र कुन कुन देशहरू पर्छन् त? आसियानका 5 वार्ता साझेदार भित्र सिए जान भनेर सम्झिँदा हुन्छ। सिए के गर्ने त? जान्ने, सिए जान। अब सीबाट क्यानाडा, क्यानाडा, एबाट अस्ट्रेलिया, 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 जेबाट जापान, त्यसरी एबाट अमेरिका, अमेरिका, त्यसरी एनबाट न्युजिल्यान्ड, न्युजिल्यान्ड। ल यो न्युजिल्यान्ड बुझ्नु होला साथीहरू। आसियनका 5 वार्ता साझेदार। त्यसरी आसियनको पर्यवेक्षक राष्ट्रहरू कतिवटा छ? आसियनमा पर्यवेक्षकहरू कतिवटा छ? पर्यवेक्षक, अब्जर्भर, आसियनमा पर्यवेक्षक, आसियनमा पर्यवेक्षकहरू कतिवटा छन् त? पर्यवेक्षक भनेको सदस्य चाहिँ नभएको तर हरेक क्रियाकलाप हरेक गतिविधिहरूमा सहभागी हुने, सरसल्लाह दिने, परामर्श दिने, त्यस्तो किसिमको राष्ट्रलाई के भनिन्छ त? पर्यवेक्षक, अब्जर्भर, पर्यवेक्षक। जस्तै युएनओमा पर्यवेक्षक कतिवटा पढ्नुभयो? दुईवटा, होलेसी र प्यालेस्टाइन। सेम यहाँ चाहिँ पर्यवेक्षक कतिवटा छन् त? यहाँ पनि दुईवटा पर्यवेक्षक। कुन कुन हो त साथीहरू? एउटा चाहिँ पपुवा न्युगिनी, पपुवा न्युगिनी, पपुवा न्युगिनी र अर्को चाहिँ पूर्वी टिमोर, इस्ट टिमोर, पूर्वी टिमोर। पपुवा न्युगिनी र पूर्वी टिमोर। पप्पू भनेर सम्झिँदा हुन्छ क्या, पबाट पपुवा न्युगिनी, ऊबाट पूर्वी टिमोर, इस्ट टिमोर। ल अब आसियनको बडापत्रमा कतिवटा धाराहरू छन् भनेर सोध्यो भने बडापत्रमा धारा भन्नुपर्दा आर्टिकल, बडापत्रमा धाराको कुरा गर्नुपर्दा, बडापत्रमा आर्टिकलको कुरा गर्नुपर्दा कतिवटा धाराहरू छन् त? 55वटा, 55वटा। अब आसियनको उद्देश्यको कुरा गर्नुपर्दा, आसियनमा उद्देश्य कतिवटा छन् त? 15वटा। त्यसरी सिद्धान्त, प्रिन्सिपलको कुरा गर्नुपर्दा प्रिन्सिपल, सिद्धान्त, सिद्धान्त, प्रिन्सिपल, सिद्धान्त कतिवटा छन् त? दुईवटा। ल यो सङ्ख्या मात्रै जानी राख्नुहोस्। अब आसियनमा अङ्गहरू कतिवटा छन्? अर्ग्यानहरू, अङ्गहरू, मुख्य अङ्गहरू कतिवटा छन्? अङ्गहरू भन्नुपर्दा कतिवटा? आसियनमा अङ्गहरू कतिवटा? कतिवटा छ साथीहरू अङ्गहरू? तीनवटा। एउटा राष्ट्र वा सरकार प्रमुखहरूको बैठक, जसलाई शिखर सम्मेलन पनि भनिन्छ। अर्को चाहिँ मन्त्री परिषद, अर्को चाहिँ सचिवालय। ल अब ती अङ्गहरूको बारेमा हामी बुझ्नेछौँ। ल आसियनको अङ्गहरू, अर्ग्यानहरू, अङ्गहरूको बारेमा भन्नुपर्दा साथीहरू मुख्य अङ्गहरू तीनवटा। एउटा चाहिँ राष्ट्र वा सरकार प्रमुखहरूको बैठक, प्रमुखहरूको बैठक, राष्ट्र वा सरकार प्रमुखहरूको बैठक एउटा। अब यो राष्ट्र वा सरकार प्रमुखहरूको बैठकको बारेमा भन्नुपर्दा, राष्ट्र वा सरकार प्रमुखहरूको बैठकको बारेमा भन्नुपर्दा यहाँ आसियनको कुरा भइरहेछ, त्यही भएर आसियनको सर्वोच्च अङ्ग हो यो। आसियनको सर्वोच्च अङ्ग, सर्वोच्च अङ्ग आसियनको के हो त साथीहरू? सर्वोच्च अङ्ग। राष्ट्र वा सरकार प्रमुखहरूको बैठक आसियनको सर्वोच्च अङ्ग। तपाईहरुले के बुझ्नु पर्यो त? राष्ट्र वा सरकार प्रमुखहरूको बैठक जुन देशमा कार्यकारिणी अधिकार जो माथि निहित हुन्छ नि, यसलाई शिखर सम्मेलन पनि भन्दा हुन्छ, किनभने समिट, योभन्दा ठुलो सम्मेलन त्यो सङ्गठनको लागि अरू कुनै हुनै सक्दैन, त्यही भएर शिखर सम्मेलन, समिट, किनभने देशकै मेन व्यक्तिहरूको सहभागिता हुन्छ यसमा। जस्तै अहिले नेपालमा कार्यकारिणी अधिकार मन्त्रीमण्डलको अध्यक्ष भनेको प्रधानमन्त्री, सरकार प्रमुखमा चाहिँ निहित छन् नि। राष्ट्रपति त मर्यादा क्रम अनुसार एक नम्बरमा, तर पावरफुल पोस्ट भनेको एक्चुअलमा भन्नुपर्दा प्रधानमन्त्री। त्यसै गरी अमेरिकामा राष्ट्रपतिको चल्छ कि प्रधानमन्त्री? राष्ट्रपति हो। कुनै देशमा प्रधानमन्त्री पावरफुल हुन्छ भने कुनै देशमा राष्ट्रपति, कुनै देशमा राजा हो। कार्यकारिणी अधिकार जो माथि निहित हुन्छ नि, एक्जिक्युटिभ पावर हो, तिनीहरूको सहभागिता। त्यही भएर राष्ट्र वा सरकार प्रमुखहरूको बैठक यो आसियनको के भयो त साथीहरू? सर्वोच्च अङ्ग। यसको बैठक पहिले 10-10 वर्षमा बसिन्थ्यो, पछि 5-5 वर्षमा, अहिले चाहिँ यसको बैठक चाहिँ वर्षमा 2 पटक बस्ने व्यवस्था। वर्षमा 2 पटक भनेको 6-6 महिनामा बैठक चाहिँ वर्षमा 2 पटक बस्ने व्यवस्था। बैठक चाहिँ वर्षमा 2 पटक बस्ने व्यवस्था, 6-6 महिनामा, 6-6 महिनामा। वर्ष चाहिँ, सरी, बैठक चाहिँ वर्षमा 2 पटक बस्ने व्यवस्था, 6-6 महिनामा। त्यसो भए हालसम्म कतिवटा बैठक सम्पन्न भइसकेको छ नि त? हालसम्म कतिवटा बैठकहरू सम्पन्न? ल, पहिले त 10-10 वर्षमा पनि थियो नि त। ल, हालसम्म कतिवटा त? अहिले चाहिँ भर्खरै 44औं र 45औं, 44औं र 45औं बैठक सम्पन्न। अब तपाईहरुलाई लाग्दै होला यो दुईवटा किन लेख्नु भयो? हो, 6-6 महिनामा हुन्छ, एक वर्षमा 2 पटक र एउटै देशले त्यो दुईटा आयोजन गर्छ क्या। अहिले चाहिँ कहाँ भएको हो त? लाओसमा। लाओसमा अहिले चाहिँ 44 र 45 कहाँ भयो त? लाओसमा, लाओसमा। अब भोलि गएर, भोलि भनेको भोलि नै होइन, अब चाहिँ अर्को जुन बैठक हुनेवाला छ नि, अब त्यो कहाँ हुन्छ नि त? मलेसियामा हुन्छ, 46 र 47। त्यसपछि फेरि अर्को देश 48 र 49। हेर्नुहोस्, प्रायः जसो अप्रेल मार्च र अक्टोबर नोभेम्बरतिर यस्तै, या त सेप्टेम्बर अक्टोबरतिर बस्छ 6-6 महिनामा है। 45वटा सम्पन्न भइसकेको छ। ल, अब 46औं भयो भने त्यो अपडेट गर्नुपर्छ है साथीहरू। अहिलेसम्म 45 छ हालसम्म। अब 46औं भयो भने पनि कहाँ हुन्छ नि त? मलेसियामा, अलरेडी फिक्स्ड हुन्छ क्या। त्यसो पहिलो बैठक कहाँ बसेको थियो त? पहिलो इन्डोनेसिया, इन्डोनेसिया। ल, इन्डोनेसिया बालीमा है। यो भयो राष्ट्र वा सरकार प्रमुखहरूको बैठक। अर्को अङ्ग भनेको साथीहरू मन्त्री परिषद, मन्त्री परिषद, मन्त्री परिषद, सिक्योरिटी काउन्सिल, मन्त्री परिषद। अब यो मन्त्री परिषदको बारेमा भन्नुपर्दा युएनओ को नीति निर्धारक अङ्ग, नीति निर्धारक अङ्ग मन्त्री परिषद। यो तारले यसरी मजाले घुम्नै पाइँदैन, उल्टो तरिकाले, केही छैन, ठिक छ। ल, मन्त्री परिषद युएनओ को, युएनओ भन्दैछु, एक्सट्रिमली सरी, आसियनको, आसियनको, आसियनको कार्यकारी। आइक्यूको एक्जाम कस्तो भयो साथीहरू? सबै क्वेसनहरू लगभग स्तरीय नै थियो है, ठिकै थियो है। ल, छिटै रिजल्ट आओस्, सबैजना पास होस् भनेर अग्रिम शुभकामना छ। अनि त्यसपछि चाहिँ अब जिके, इङ्ग्लिस, म्याथ यिनीहरूमा टेन्सन लिनु पर्दैन क्या। जिकेमा चाहिँ मैले जति पढाउँछु नि साथीहरू, तपाईँहरू यो मैले भनेर होइन, इक्जाम दिएर आत्ममूल्याङ्कन गर्नु होला, आउँछ कि आउँदैन भनेर, अनि त्यसपछि फिडब्याक दिनु होला है। ल, आसियनको कार्यकारी, किनभने क्याडेटमा जति टपिक पढायो लगभग सबै आयो, एक दुईवटा कहिले जहिले पनि जिकेमा बाहिरबाट हुन्छ भन्नुभयो नि। तपाईँहरू पनि आज क्याडेटको त्यो क्वेसन हेर्नु होला, अलरेडी मैले जुन पढाइसकेको छु नि ती टपिकहरूबाट हेर्नु होला, सबै त्यहीबाट सोधेको छ। ल, आसियनको कार्यकारी अङ्ग, आसियनको कार्यकारी वा नीति निर्धारक अङ्ग, नीति निर्धारक, नीति निर्धारक अङ्ग, नीति निर्धारक अङ्ग। यसको बैठक एक एक वर्षमा बस्ने व्यवस्था छन्। बैठक एक एक वर्षमा बस्ने व्यवस्था। सहभागी चाहिँ को हुन पाउँछन् त? सहभागी सहभागी विदेश मन्त्री, सहभागी परराष्ट्र मन्त्री, जसलाई विदेश मन्त्री पनि भन्दा हुन्छ, विदेश मन्त्री। ल, यति जाने यसमा पुग्छौँ। अब यही अङ्गहरूको कुरा गर्नुपर्दा एउटा एकदम इम्पोर्टेन्ट महत्त्वपूर्ण अङ्ग सचिवालय। सचिवालय, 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 सचिवालयको कुरा गर्नुपर्दा, सेक्रेटेरिएटको कुरा गर्नुपर्दा जुनसुकै सङ्गठनमा यदि सचिवालय भन्ने अङ्ग छ भने त्यो सम्बन्धित सङ्गठनको के हो त पहिले त्यो बुझ्नु पर्यो। प्रशासनिक अङ्ग, एडमिनिस्ट्रेटिभ अर्ग्यान। अब यहाँ आसियनको कुरा भइरहेछ, त्यही भएर आसियनको प्रशासनिक अङ्ग, आसियनको प्रशासनिक एडमिनिस्ट्रेटिभ प्रशासनिक अङ्ग, आसियनको प्रशासनिक अङ्ग। यो सचिवालयमा प्रमुखको रहने व्यवस्था हुन्छ नि त, प्रमुख महासचिव, महासचिव जेनरल सेक्रेटरिएट। प्रमुखको रहने व्यवस्था हुन्छ नि त महासचिव। महासचिवको कार्य अवधिको बारेमा भन्नुपर्दा कार्य अवधि कति वर्ष त? महासचिवको कार्य अवधि बुकहरूमा 3 वर्ष लेखेको पाइन्छ साथीहरू अहिले पनि, तर एक्चुअलमा कति वर्ष हो त? 5 वर्ष। पहिले 3 थियो, अहिले चाहिँ 5। यो आसियन www.asean.org वेबसाइटमा गएर पनि हेर्दा हुन्छ। कार्य अवधि कति वर्ष त जेनरल सेक्रेटरीको? 5 वर्ष। हैन, सारको त 3 हो। सारको यदि छुटेको छ भने पढ्न पाउनुहुन्छ, तर मैले पढाइसकेको है, पढाएको हो कि होइन साथीहरू? सारको पहिले 2 थियो, 2बाट के गरियो त 3 बढायो। कति हो शिखर सम्मेलनले त? कति हो? आइक्यूको इक्जामले सबै जिके बिर्सिनु भयो, फेरि रिभिजन हुन्छ। ल मैले बुझेँ। 9 शिखर सम्मेलनमा होइन, महासचिवको कार्य अवधि 2 वर्षदेखि 3 वर्ष गर्ने शिखर सम्मेलन कति हो शिखर सम्मेलन भनेर स्पष्ट लेखाएको छु, 9 शिखर सम्मेलन। ल, कार्य अवधि 5 वर्ष। हालसम्म कतिजना महासचिव भइसकेका छन् त? हालसम्म कतिजना महासचिव त? हालसम्म कतिजना महासचिव त? 15 जना। जसमध्ये पहिलो हार्टोना दर्शना, हार्टोना दर्शना। हालको चाहिँ हो, यही क्वेसन अहिले भर्खरै एपिएफ इन्सपेक्टरमा सोधेको थियो। हालको महासचिव काओ किम हन कुन देशको नागरिक हो भनेर त्यसरी सोधेको थियो। हालको काओ किम हन, काओ किम हन। यो हार्टोना दर्शना भन्नुपर्दा हार्टोना दर्शना कहाँको त? इन्डोनेसिया, इन्डोनेसिया। त्यसरी यो काओ किम हन भनेको कम्बोडिया, कम्बोडिया, कम्बोडिया। यति नोट गर्नुहोस्। काओ किम हन कहाँको त? कम्बोडिया। क्लियर छ? ल, अब आसियनको राष्ट्र विशेषहरू लेख्नुहोस्। आसियनको राष्ट्र विशेषहरू, यो अङ्गहरूको कुराहरू भयो। राष्ट्र विशेष, राष्ट्र विशेष, राष्ट्र विशेष। अब यो राष्ट्र विशेषको कुरा गर्नुपर्दा, राष्ट्र विशेषको कुरा गर्नुपर्दा क्षेत्रफल र जनसङ्ख्या दुईटैको आधारमा ठुलो। क्षेत्रफल र जनसङ्ख्या दुईटैको आधारमा ठुलो, आधारमा ठुलो। क्षेत्रफल र जनसङ्ख्या दुईटैको आधारमा ठुलो कुन हो त? इन्डोनेसिया। सार्कमा इन्डिया थियो, त्यस्तै नाम गरेको यहाँ इन्डोनेसिया। क्षेत्रफल र जनसङ्ख्याको आधारमा ठुलो इन्डोनेसिया, इन्डोनेसिया। क्षेत्रफल र जनसङ्ख्याको आधारमा ठुलो इन्डोनेसिया। अब यहाँ हजुर हो, सबैभन्दा बढी चाहिँ मुसलमान बसोबास गर्ने देश पनि भन्यो भने इन्डोनेसिया। सबैभन्दा बढी क्रिस्चियन बसोबास गर्ने देश अमेरिका। सबैभन्दा बढी हिन्दू जनसङ्ख्याको हिसाबले बसोबास गर्ने भारत, तर प्रतिशतको हिसाबले नेपाल। बुझ्नुभयो नि? हो, त्यो सब कुराहरू पनि हामी धर्म संस्कृतिमा पढ्नेछौँ। बुझ्नुभयो नि? इन्डोनेसिया सबैभन्दा बढी बसोबास गर्ने। तर चाहिँ अन्तर्राष्ट्रिय या त विश्व बौद्ध सङ्गठनको प्रधान कार्यालय फेरि कहाँ छ त? इन्डोनेसियामै छ है। बुझ्नुभयो नि? त्यहाँको पैसामा पनि गणेश भगवानको चित्र छ, हो, गरुडको गणेशको पनि छ। It means यसरी बुझ्नुहोस्, इन्डोनेसिया सबैभन्दा बढी चाहिँ इस्लामिक देश, तर पनि त्यहाँ मिक्स्ड कल्चर अरू अरू पनि छ है। टुरिस्टहरू जान्छ इन्डोनेसियाको बाली घुम्न, हो कि होइन? ल, क्षेत्रफल अझै हामी जिकेमा धेरै कुराहरू बुझ्नेछौँ क्या, पढ्नेछौँ। क्षेत्रफल र जनसङ्ख्याको आधारमा ठुलो इन्डोनेसिया। एक लट पहिले सकिहालौँ, त्यसपछि फेरि रिभिजन म गराइदिन्छु क्या। तपाईँहरूको करिकुलम थोरै छ, मजाले पढ्ने, यही क्लासमै पढाइ पढेर याद गरेर जाने, घरमा रिभिजन गर्ने, भयो सकियो। ल, क्षेत्रफल र जनसङ्ख्याको आधारमा ठुलो इन्डोनेसिया। अब क्षेत्रफलको आधारमा मात्र सानो भन्यो भने क्षेत्रफल र जनसङ्ख्या दुइटाको आधारमा सानो एउटै छैन, त्यही भएर क्षेत्रफलको आधारमा सानो, क्षेत्रफलको आधारमा सानो, क्षेत्रफलको आधारमा सानो कुन त साथीहरू? सिङ्गापुर, सिङ्गापुर, सिङ्गापुर। ल, जनसङ्ख्याको आधारमा सानो, जनसङ्ख्याको आधारमा सानो भन्नुपर्दा जनसङ्ख्याको आधारमा सानो ब्रुनै, ब्रुनै, ब्रुनै। त्यसरी यहाँ चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम गरेको पहिलो कुन हो त? यहाँबाट है, नेपालसँग दौत्य सम्बन्ध, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो आसियन मुलुक कुन हो त? पहिलो, अब तपाईँहरू आफै बुझ्नुहोस्, आसियन मुलुक, आबाट आसियन, मुबाट मुलुक है, आमो मैले लेखेँ। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो आसियन मुलुक कुन हो त? थाइल्यान्ड हो, थाइल्यान्ड। बुकहरूमा मलेसिया लेखेको पाइन्छ, तर मलेसिया भन्दा पनि अगाडि 1959मै थाइल्यान्ड। हामी त्यो वेबसाइटमा पनि गएर हेर्न सक्छौँ, जस्तो परराष्ट्र मन्त्रालयको अफिसियल वेबसाइट छ www.mofa भनेको mofa.gov.np, जसलाई मिनिस्ट्री अफ फरेन एफेयर्स पनि भनिन्छ। त्यो वेबसाइटमा बाइलेटरल रिलेसन्सको सबै डाटा पाइन्छ है। ल, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो आसियन मुलुक थाइल्यान्ड। त्यसै गरी नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने यहाँबाट अन्तिम दौत्य सम्बन्ध कायम गर्ने यहाँबाट अन्तिम आसियन मुलुक, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने अन्तिम आसियन मुलुक कुन हो त? ब्रुनै, ब्रुनै। त्यसरी युएनओमा प्रवेश गर्ने यहाँबाट पहिलो, युएनओमा प्रवेश गर्ने यहाँबाट पहिलो, युएनओमा प्रवेश गर्ने पहिलो चाहिँ कुन हो त? फिलिपिन्स, फिलिपिन्स। युएनओमा प्रवेश गर्ने यहाँबाट पहिलो फिलिपिन। युएनओमा प्रवेश गर्ने यहाँबाट अन्तिम, अन्तिम कुन हो त? त्यही ब्रुनै नै हो, ब्रुनै। यसलाई कसरी सम्झिनु होला साथीहरू? युपी भनेर सम्झिन जान्छ, युपी, युबाट युएनओ, पीबाट फिलिपिन्स।
अब युएनओ फिलिपिन्स, अब तपाईँहरू नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने यहाँबाट पहिलो थाइल्यान्ड, त्यो यादै गर्नुपर्ने हुन्छ। ल भोलि गएर फिलिपिन्स हो कि थाइल्यान्ड हो भनेर कन्फ्युजन भयो भने युपी युएनओमा प्रवेश गर्ने फिलिपिन्स, त्यसमा थाइल्यान्ड। ल आफ्नो सदस्य राष्ट्रहरूलाई ZOPFAN, zone of peace freedom and neutrality, शान्त स्वतन्त्र र तटस्थ भनेर घोषित गर्ने सङ्गठन कुन हो त? यही आसियन नै हो। आफ्नो सदस्य राष्ट्रहरूलाई जोफेन घोषित गर्ने, ZOPFAN, zone of peace freedom and neutrality, शान्त स्वतन्त्र र तटस्थ घोषित गर्ने, फ्रिडम एन्ड न्युट्रालिटी घोषित गर्ने कुन हो त? ASEAN. ASEAN zone of peace freedom and neutrality घोषित गर्ने कुन हो त साथीहरू? आसियन। हाम्रो सदस्य राष्ट्रहरूलाई जोफेन 1971 तिर जोफेन, यो खरिदारमा सोधिसकेको क्वेसन हो, त्यही भएर। ल यहाँबाट अब तपाईँहरूलाई मैले एउटा के क्वेसन सोधेँ त, नेपाल सँगसँगै युएनओमा प्रवेश गर्ने यहाँबाट कुन कुन राष्ट्रहरू थिए? नेपाल सँगसँगै नेपाल प्याकेज डिलको मार्फत या त प्याकेज डिलको रूपमा युएनओमा प्रवेश गरे। प्याकेज डिल भनेको युएनओको इतिहासमा 16वटा कन्ट्रीहरूलाई एकमुष्टमा मेम्बरसिप दिएको घटनालाई के भनिन्छ त? Package deal. Package डिलभित्र कतिवटा देशहरू पर्छन् त? 16वटा। अब यहाँबाट तपाईँहरूले के बुझ्नु पर्यो त? नेपाल सँगसँगै सार्कबाट एउटा थियो श्रीलङ्का, त्यसरी नेपाल सँगसँगै आसियानबाट युएनओमा प्रवेश गर्ने राष्ट्र कतिवटा र कुन कुन? दुईवटा, कम्बोडिया र लाओस। कला भनेर सम्झिन भनेको थियो, कम्बोडिया र लाओस, त्यो पनि याद राख्नु होला। ल आसियानको बारेमा मेन मेन कुराहरू यति हो। अब आसियन पछि अर्को एउटा सङ्गठन छ तपाईँहरूको सिलेबसमा, EU, European union, जसलाई युरोपेली युनियन पनि भन्दा हुन्छ। युरोपियन युनियन भन्नुहोस्, युरोपेली युनियन भन्नुहोस्, एउटै कुरा। कसैलाई केही डाउट, केही कन्फ्युजन छ?
16वटा चाहिँ के?
त्यो चाहिँ युएनओको कुरा हो, अहिले चाहिँ त्यो बुझेर हुँदैन, तपाईँहरूलाई मैले संक्षिप्तमा भनिदिएँ, मात्रै सुनिराख्नुहोस्। नेपाल प्याकेज डिल मार्फत युएनओको मेम्बरसिप प्राप्त गर्यो। अब त्यो प्याकेज डिल भनेको के हो त? युएनओको 10औं अधिवेशनमा 20वटा राष्ट्रहरू प्रस्तावित भए। अब यी 20वटा राष्ट्रहरूलाई एकमुष्टमा मेम्बरसिप दिनु पर्यो भनेर, जसमध्ये 4वटा रिजेक्ट भयो, उत्तरी कोरिया र दक्षिणी कोरिया, उत्तरी भियतनाम र दक्षिणी भियतनाम, यिनीहरूमा द्वन्द्व झगडा चलिरहेको थियो। अब 4वटा रिजेक्ट भइसकेपछि कतिवटा बाँकी रह्यो त? 16वटा हो। त्यो 16वटा कन्ट्रीलाई युएनओको इतिहासमा एकमुष्टमा मेम्बरसिप दिएको घटनालाई के भनिन्छ त? प्याकेज डिल हुनुभयो नि। हो, त्यो प्याकेज डिलभित्र नेपाल सँगसँगै सार्कको एउटा थियो श्रीलङ्का, आसियनको दुईवटा कम्बोडिया र लाओस। कहाँ 1958मा त पहिलो शान्ति सेनामा सहभागी भयो भन्नुभयो नि। 1955 डिसेम्बर 14 मा मेम्बरसिप प्राप्त गर्यो, 1955 डिसेम्बर 14 मा भन्नुभयो नि। त्यो हामी युएनओमा डिटेलमै पढ्नेछौँ। नेपाललाई समर्थन गर्ने राष्ट्र कतिवटा? 54वटा। नेपाल युएनओको कतिौँ सदस्य? 72औं सदस्य। त्यो सबै कुराहरू हामी बुझ्नेछौँ भन्नुभयो नि। ल अब अर्को चाहिँ युरोपियन युनियन, जसलाई युरोपेली युनियन पनि भन्दा हुन्छ, युरोपियन युनियन, EU, युरोपेली युनियन पनि भन्दा हुन्छ। युरोपियन युनियन भन्नुहोस्, EU भन्नुहोस्, युरोपेली युनियन भन्नुहोस्, एउटै कुरा। ल र यो सङ्गठन भनेको तपाईँहरूको यो जति पनि सङ्घ संस्थाहरू छन् नि, सबैभन्दा हल्का कम्प्लिकेटेड, हल्का बुझ्न झ्याउ भनेको यही सङ्गठन हो। तपाईँहरू एकचोटि नोट पढ्नुभयो भने रट्नु बाहेक अरू केही विकल्प हुँदैन, कन्सेप्ट नै थाहा हुँदैन के हो होइन। किनभने यसमा युएनओ जस्तो, आसियन जस्तो सदस्य राष्ट्र, संस्थापक, कुल सदस्य, त्यस्तो कुराहरू छैन। यसमा चाहिँ कस्तो कुराहरू छन् त? इनर सिक्स, आउटर सिक्स, मास्ट्रिच सन्धि, पेरिस सन्धि, रोम सन्धि, यस्ता यस्ता कुराहरू छन्। ल, अब चाहिँ यो युरोपियन युनियनको बारेमा भन्नुपर्दा यो पनि युएनओको धारा नम्बर कतिलाई टेकेर खोलिएको छ त? जति पनि क्षेत्रीय तथा उपक्षेत्रीय सहयोग सङ्गठनहरू छ नि, युएनओको धारा नम्बर 52लाई, युएनओको धारा नम्बर 52, युएनओको धारा नम्बर 52लाई टेकेर खोलिएको छ। ल, अब यो युरोपियन युनियनको बारेमा भन्नुपर्दा यो सङ्गठन कसरी अस्तित्वमा आयो त, यसले के काम गरिरहेछ त, किन यो सङ्गठनको आवश्यकता पर्यो त? अब यसको बारेमा भन्नुपर्दा यसमा विश्वको इतिहास पनि हल्का इन्टरलिङ्क छ। विश्वको इतिहासमा पनि वर्ल्ड वार 1 र वर्ल्ड वार 2 यो दुइटै कहाँ भएको हो त? एक्चुअलमा हुन त पृथ्वीमै भएको हो, तर विशेष गरी युरोप महादेश। यसमा प्रत्यक्ष र अप्रत्यक्ष तरिकाले त पुरै विश्व सहभागी थिए, तर म्याक्सिमम हार्म ड्यामेज चाहिँ युरोप महादेशमा भएको थियो, किनभने सुरुवात पनि युरोप महादेशबाटै भयो, प्रथम पनि दोस्रो पनि। अब त्यो अहिले चाहिँ हामी प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध पढ्न गइरहेछैनौँ, मात्रै हल्का चाहिँ बुझ्न चाहिँ प्रयास गरिरहेछौँ। जस्तै प्रथम विश्वयुद्ध कहिलेदेखि कहिलेसम्म चलेको थियो त? World war 1, world war 1, यो तपाईँहरू सेनाको स्टुडेन्ट भएर पनि यो चाहिँ एकदम चाहिँ इम्पोर्टेन्ट हुन सक्छ। World war 1 1914 July 28 to 1918 November 11, 1914 जुलाई 28 देखि 1918 नोभेम्बर 11। कति वर्ष त? 4 वर्ष 3 महिना 11 दिनसम्म, 4 वर्ष 3 महिना 11 दिनसम्म चलेको थियो। प्रोपर दिनमा भन्नुपर्दा कति दिन त? 1561 दिनसम्म वर्ल्ड वार 1 चलेको थियो प्रथम विश्वयुद्ध। प्रथम विश्वयुद्ध पछि युरोप महादेशको अवस्था हल्का चाहिँ खराब भयो है। एक समयमा पुरै विश्वमा दमन गर्ने, उपनिवेशवाद लाद्ने, कोलोनी सिस्टम बनाउने भनेको युरोपकै कन्ट्रीहरू थिए, जसमा त्यो होडबाजीमा सबैभन्दा अग्रपङ्क्तिमा कुन देश थियो त? बेलायत। त्यसपछि जर्मनी, फ्रान्स, अस्ट्रिया, यिनीहरू पनि सिक्दै गए, हो कि होइन? अरूको देश जाने, अरूको देशलाई गुलाम बनाउने, बिजनेस व्यापार गर्छु भनेर तपाईँहरूको सभ्यता विकास गरिदिन्छु भनेर भित्र प्रवेश गर्ने, त्यहाँ चाहिँ आपसमै डिभाइड एन्ड रुल, झगडा लगाइदिने, अनि तिनीहरू आफै झगडा गरिरहन्छ, आफू चाहिँ शासन गरेर त्यहाँ भएको राजनीतिक, प्रशासनिक, भौगोलिक सबै कुराहरूमा हस्तक्षेप गर्ने र त्यहाँबाट जति पनि इन्कम, सस्तो लेबरहरू हुन्छ त्यो सबै चाहिँ युटिलाइज गर्ने, आफ्नो देशलाई धनी बनाउने, त्यस्तो सिस्टम थियो है युरोप महादेशमा। प्रथम विश्वयुद्ध पश्चात के भयो त? कमजोर भयो यिनीहरू। अब युद्धमा के हुन्छ? धनजनको क्षति हुन्छ, हो कि होइन? हात हतियार, इन्फ्रास्ट्रक्चरहरू, जस्तै एउटा बिल्डिङमा बम झर्यो, एउटा पुलमा बम झर्यो, अब त्यो बनाउनलाई फेरि पैसा लाग्छ नि धेरै, हो। त्यो भइसकेपछि हल्का चाहिँ कमजोर परे, आर्थिक मन्दीहरू आउन थाल्यो। अब प्रथम विश्वयुद्धको क्षतिबाट माथि उकासिरहेको थियो, it means revive भइ नै रहेको थियो। 20 वर्षपछि फेरि के भइदियो त? दोस्रो विश्वयुद्ध, world war 2। World war 2 भइसकेपछि अब वर्ल्ड वार 2 कहिलेदेखि? सुरुमा त प्रथम विश्वयुद्धको नाम प्रथम विश्वयुद्ध नै थिएन, the great war, the total war, the war to end all war नामले चिनिरहेको थियो। वर्ल्ड वार 2, यही क्वेसन आजको क्याडेट अफिसरमा सोधिएको क्वेसन हो, तपाईँहरू गएर हेर्दा पनि हुन्छ। 1939 सेप्टेम्बर 1 कहिलेसम्म चल्यो त? 1945 सेप्टेम्बर 2 सम्म। It means कति दिन चल्यो त? 6 वर्ष 1 दिनसम्म चल्यो। प्रोपर दिनमा भन्नुपर्दा 6 वर्ष 1 दिन, प्रोपर दिनमा भन्नुपर्दा कति दिन त? 2191 दिनसम्म दोस्रो विश्वयुद्ध चल्यो। दोस्रो विश्वयुद्धमा प्रथम विश्वयुद्धको कम्पेयरमा धेरै क्षति भयो। तपाईँहरूलाई थाहा पनि होला, दोस्रो विश्वयुद्धमा परमाणु, it means atom बमहरू पनि परिचालनमा आइसकेको थियो। हिरोसिमा र नागासाकीमा अमेरिकाले झारेर पुरै विश्वलाई चकित पारिदिएको थियो, आफू चाहिँ सुपर पावर पनि बन्यो। दोस्रो विश्वयुद्धमा अझै यिनीहरूको हालत एकदम ध्वस्त भयो। भोकमरी, बेरोजगारी, आर्थिक मन्दी, महामारी, यस्ता कुराहरू युरोप महादेशमा उत्पन्न हुन थाल्यो।
त्यसपछि यो समाप्त भइसकेपछि फ्रान्सको एकजना नागरिक रोबर्ट सुचम्यानले के भन्यो त, यसरी झगडा यसरी मनमुटाव राखिराख्यो भने सबैभन्दा पिछडिएको महादेश या त सबैभन्दा कमजोर महादेशको रूपमा युरोप महादेश फ्युचरमा स्थापित हुन्छ। अब हाम्रो पूर्वजहरूले जे गरे गरे, अब हामी त्यो सबै कुराहरू बिर्सेर, झगडालाई बिर्सेर के गर्नु पर्यो त, एकजुट भएर युरोप महादेशको इकोनोमिक अवस्था रिभाइभ गर्नु पर्यो। अब त्यो इकोनोमिक अवस्था रिभाइभ गर्नलाई कुनै न कुनै एउटा गुटमा आउनु पर्यो, कुनै न कुनै एउटा युनियन बनाउनु पर्यो, हो कि होइन? कुनै न कुनै एउटा समूहमा आबद्ध हुनु पर्यो हो, जसमा 6वटा राष्ट्रहरू मिलेर फ्रान्सको पेरिसमा के गर्यो त, पेरिस सन्धि। त्यो पेरिस सन्धि गरिसकेपछि त्यो पेरिस सन्धिको मेन उद्देश्य के थियो त, ती 6वटा राष्ट्रहरूमा कोइला र स्टिलको स्वतन्त्र व्यापार गर्ने, बिना रोकटोकको ट्रकमा लोड गर्ने, मजाले ती 6वटा देशमा घुमेर बेचेर आउने। अब त्यो झै झगडा हुँदैन, अब चाहिँ मनमुटाव हुँदैन। अब चाहिँ के हुनु पर्यो त, इकोनोमिक अवस्था रिभाइभ गर्नु पर्यो, माथि उकासिनु पर्यो। जसको लागि के गर्यो त, फ्रान्सको पेरिसमा पेरिस सन्धि। पेरिस सन्धि मार्फत के को स्थापना गरियो त, ECSC, European coal and steel कम्युनिटीको। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त, युरोपियन युनियनको बारेमा भन्नुपर्दा, EU को बारेमा भन्नुपर्दा यसको अवधारणा कहिले आएको त, 1950 मे 9 मा। अवधारणाकार रोबर्ट सुचम्यान, रोबर्ट सुचम्यान, रोबर्ट सुचम्यान, रोबर्ट सुचम्यान, अवधारणाकार रोबर्ट सुचम्यान। ल, त्यसपछि पेरिस सन्धि कहिले भयो त, फ्रान्सको पेरिसमा पेरिस सन्धि, पेरिस ट्रिटी, पेरिस सन्धि कहिले भयो त, 1951, 1951 अप्रेल 18, अप्रेल 18 मा। ल, यो पेरिस सन्धिले के को स्थापना गर्यो त साथीहरू, स्थापना ECSC, European coal and steel community, कोइला र स्टिलको स्वतन्त्र व्यापार गर्ने बिना रोकटोकको। एउटा देश जस्तै अब तपाईँहरू यसरी विचार गर्नुहोस्, त्यतिखेर जर्मनीमा कोइला प्रशस्त मात्रामा उत्पादन नभनौँ, त्यो खानी थियो, माइन्सको रूपमा निस्किरहेको थियो है। त्यसपछि फ्रान्सहरूमा यस्ता यस्ता देशहरूमा स्टिल त्यतिखेर कच्चा पदार्थको रूपमा हल्का चाहिँ आवश्यक पर्ने सामग्रीको रूपमा जस्तै इन्धनको रूपमा पनि कोइला प्रयोग गरिन्थ्यो, हो कि होइन? हो। त्यतिखेर चाहिँ कोइला र स्टिलको स्वतन्त्र व्यापार गर्न थाल्यो। अब 6वटा देश एकजुट भइसकेपछि बजार ठुलो भयो। बजार ठुलो भइसकेपछि अब मनमुटाव छैन, रोकटोक हुँदैन भने स्वतन्त्र तरिकाले खुलेर व्यापार गर्न पाइयो, हो कि होइन? जस्तै अहिले भारतले बोर्डर सिल गरिदियो भने त हामीलाई कति गाह्रो हुन्छ, चिनले गरिदियो भने कति गाह्रो हुन्छ, के के कुराहरूको प्राइसहरू मजाले बढ्न थाल्छ, हो कि होइन? झगडा हुँदा त दोस्रो विश्वयुद्धमा त आफ्नो शत्रु राष्ट्रलाई जसरी भए पनि कमजोर बनाउनु पर्ने थियो, के गर्थ्यो? बोर्डर नै बन्द, जान आउने मिल्दैन थियो क्या। त्यतिखेर क्रिमिनल एक्टिभिटिजहरू पनि बढी बढे, एक देशमा झगडा गर्ने भागेर अर्को देश गइहाल्ने। र युरोपमा सबै देशहरू नजिकै नजिक छ क्या, 6-7 घन्टामा अर्को देश, 6-7 घन्टामा अर्को देश। तपाईँहरूलाई थाहा होला, माल्टा जान्छ भागेर क्रोएसिया पुगिहाल्छ, इटली पुगिहाल्छ, पोर्चुगल पुगिहाल्छ, हो कि होइन? आज यहाँ छ, भोलि अर्कै देशमा, पर्सि अर्कै देशमा, किनभने त्यहाँ सबै देशहरू नजिक छ। र अहिले चाहिँ सेन्जेनको कुरा पनि आउँछ, त्यो पनि म भन्छु। यसरी बुझ्नुहोस्, त्यतिखेर चाहिँ रोकटोक थियो। जब 6वटा देशहरू एकजुट भएर कोइला र स्टिलको व्यापार गर्न थाले नि, अनि त्यसपछि यिनीहरूको इकोनोमिक अवस्था के हुन थाल्यो त, राम्रो हुन थाल्यो, बिजनेस व्यापारले पैसा आउन थाल्यो। हो, त्यही 6वटा राष्ट्रहरू सुरुमा आबद्ध भएको राष्ट्रहरूलाई के भनिन्छ त, इनर सिक्स, जसलाई संस्थापक पनि भन्दा हुन्छ, इनर सिक्स। EU को इनर सिक्स भित्र कुन कुन राष्ट्रहरू पर्छन् त? इनर सिक्स भित्र कुन कुन राष्ट्रहरू पर्छन् त साथीहरू? Italy, Luxembourg, Belgium, France, Germany, Netherland. I love boyfriend good night भनेर सम्झिँदा हुन्छ। यीबाट इटली, इटाली, एलबाट लक्जमबर्ग, लक्जमबर्ग, बीबाट बेल्जियम, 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 जीबाट जर्मनी, एनबाट नेदरल्यान्ड। ल, एफबाट फ्रान्स। हेर्नुहोस् त साथीहरू, यो फ्रान्स र जर्मनी प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा एकअर्काको कट्टर दुश्मन, दुश्मन मात्र होइन कट्टर दुश्मन है। संस्थापक इनर सिक्स भनेको एक्चुअलमा यसरी बुझ्नुहोस्, यी छवटा राष्ट्रहरू एकजुट भएर प्यारिस सन्धि गरेको थियो। फ्रान्सको प्यारिसमा पेरिस सन्धि गर्यो। के भनेर त? के भनेर त? कोइला र स्टिलको स्वतन्त्र व्यापार गर्ने भनेर एउटा सम्झौता गरियो। सन्धि भनेकै ट्रिटी, सम्झौता हो कि होइन? त्यही भएर यिनीहरूलाई सुरुमै आबद्ध भएको हुनाले इनर सिक्स भनिएको, बुझ्नुभयो नि, इनर सिक्स। ल, अब चाहिँ यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त? यी छवटा राष्ट्रहरू संस्थापक राष्ट्रको रूपमा आयो। त्यसपछि बिजनेस व्यापार गर्दै जाँदा पैसा आउन थाल्यो। पैसा आउन थालिसकेपछि अनि त्यसपछि यिनीहरूले के रियलाइज गरे त? कोइला र स्टिलको व्यापार गर्दा यति राम्रो भइरहेछ भने अरू कुराहरूको किन व्यापार नगर्ने, अरू कुराहरूको पनि व्यापार गर्ने। अरू कुराहरू जस्तै टेक्सटाइल, ग्रोसरी हो कि होइन? जस्तै सुरुमा त ट्रायल गरेको थियो कोइला र स्टिल, कोइला र स्टिलमा मात्रै किन गर्ने त, अरू पनि गरौँ न भनेर अरू कुराहरूको पनि बिजनेस व्यापार, जस्तै ग्रोसरी आइटम भयो, टेक्सटाइल भयो, कस्मेटिक भयो, किराना भयो, सबै कुराहरूको अब बिजनेस व्यापार गर्ने उद्देश्यले फेरि एउटा के गरियो त? सन्धि। इटलीको रोममा रोम सन्धि, रोम सन्धि। यो रोम सन्धि कहिले भएको हो त साथीहरू? 1900 साल, 1957 मार्च 25, मार्च 25 मा के भयो त? हस्ताक्षर। 1957 मार्च 25 मा के भयो त? हस्ताक्षर। यो लागू चाहिँ कहिले भयो त? 1958 जनवरी 1 मा के भयो त? लागू। जनवरी 1 मा के भयो त? लागू। अब यहाँ हामीले के भन्नु पर्यो त? हो, इटलीको रोममा रोम सन्धि भयो। ल, त्यसपछि यो रोम सन्धि भइसकेपछि अनि इसिएससी लाई केमा रूपान्तर गरिदियो त? इसिएससी लाई इइसी मा रूपान्तर। र अब European coal and steel community केमा भयो त रूपान्तर? युरोपियन इकोनोमिक कम्युनिटी, इइसी लाई इइसी मा रूपान्तर, इइसी मा रूपान्तर। इसिएससी लाई इइसी मा रूपान्तर। क्लियर भयो? ल, अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त? अब यो युरोपियन इकोनोमिक कम्युनिटीमा आबद्ध भइसकेपछि अनि त्यसपछि अझै के हुन थाल्यो त? बिजनेस व्यापारमा वृद्धि, ग्रोथ हुन थाल्यो। हामी सबैलाई थाहा छ पैसाको स्मेल ब्रिटेनलाई छिटै लाग्छ, हो कि होइन? ब्रिटेनले त्यसपछि त्यो रोबर्ट सुसम्यानले भनेको कुरा साँच्चीकै सही पो रहेछ, हामीलाई पनि अब के गर्नु पर्यो? त्यसको सदस्यता लिनु पर्यो। It means हामी पनि यसमा आबद्ध हुनु पर्यो। र यो युरोपियन युनियन, it means यो सुरुमा छवटा राष्ट्रहरू आबद्ध थिए, यिनीहरूको मेन उद्देश्य नै के थियो त? समग्रमा युरोप महादेशको विकास गर्ने। अनि त्यसपछि अरू राष्ट्रहरू पनि यसको मेम्बरसिप लिन खोज्दा welcome गरे, स्वागत गरे। भोलि गएर अझै राष्ट्रहरू आउँदै गयो भने अझै के हुँदै जान्छन् त? बजार ठुलो हुँदै जान्छ, अझै चाहिँ के हुँदै जान्छन् त? युरोपियन राष्ट्रहरूको हित अभिवृद्धि कल्याण हुँदै जान्छ भनेर 1971 जनवरी 1 मा तीनवटा राष्ट्रहरू थपिए। 1971 जनवरी कतिमा त साथीहरू? 1971 जनवरी, सरी 1973 जनवरी 1, 1973 जनवरी 1 मा तीनवटा राष्ट्रहरू। कुन कुन हो त तीनवटा राष्ट्रहरू? एउटा चाहिँ 1973 जनवरी 1 मा तीनवटा राष्ट्रहरू, एउटा चाहिँ हामीले के बुझ्नु पर्यो त? ब्रिटेन, आयरल्यान्ड र डेनमार्क। ब्रिटेन, आयरल्यान्ड र डेनमार्क। त्यसपछि 1980 इन्टरभलमा 1984 तीनवटा राष्ट्रहरू, तीनवटा राष्ट्रहरू, तीनवटा राष्ट्रहरू 1980 देखि 84 फेरि तीनवटा राष्ट्र, कुन? स्पेन, पोर्चुगल र ग्रिस। यी तीन कति भयो त साथीहरू? छ। हो, यही छवटाको नाम के राख्यो त? Outer six. Outer six. यही छवटाको नाम के राख्यो त? Outer six. Outer six भित्र कतिवटा राष्ट्र पर्छ? पोर्चुगल। बिग डिएसपी भनेर सम्झिँदा हुन्छ, या त एसपीबीजी आइडी भनेर पनि सम्झिँदा हुन्छ। सूत्र पुत्र आफ्नै काम दिन्छ, आफूले पनि बनाउँदा हुन्छ है। भन्नुभयो नि बिग डिएसपी नभए एसपीबिजी आइडी भनेर पनि सम्झिँदा हुन्छ। ल, बिग डिएसपी नै सजिलो छ है। Britain, Ireland, Greece, Denmark, Spain, Portugal. त्यसपछि यहाँ सुन्नुहोस् है, यो छवटा राष्ट्रहरू अब बिजनेस व्यापार गरिरहेकै क्रममा अब चाहिँ यहाँ चाहिँ के प्रब्लम हुन थाल्यो त? भिजा र करेन्सीको प्रब्लम। भिजा र के को प्रब्लम हुन थाल्यो त? करेन्सी। अब अरू देश जाँदा भिजा लाउनु परिरहेछ, मुद्रा सटाइ गर्नु परिरहेछ, हो कि होइन? यो त ठुलो प्रब्लमको रूपमा देखा पर्यो। जस्तै हामी भारत जाँदा नेपाली मुद्रा चल्छ त? चल्दैन, साट्नु पर्ने हुन्छ। जसले गर्दा के हुन्छ त? व्यापार बिजनेसमा अब्स्ट्याकल, व्यापार बिजनेस जसरी स्मुथ चल्नु पर्ने नि त्यसरी चलिरहेको थिएन। चल्न त चलिरहेको थियो, अझै त्यसमा स्मुथलेस ट्रेड ब्यारियर्सहरू, अब्स्ट्याकल्सहरू कम गर्नुपर्ने थियो, तर त्यो चाहिँ भइरहेको थिएन है। त्यसपछि के निर्णय गरे त? अब चाहिँ राजनैतिक हस्तक्षेप पनि गर्ने वातावरण, राजनैतिक हस्तक्षेप पनि गर्ने वातावरण। सबैको देशमा आफ्नो आफ्नो देशको कानुन रहने नै रहने, इयुको सदस्य भइसकेपछि ती देशहरूको कानुनभन्दा पनि माथि सर्वोच्च कुन देश, कुन कसको कानुन त? इयुको कानुन रहने भनेर त्यस्तो व्यवस्था मिलाउनको लागि के गरे त? मास्ट्रिच सन्धि। मास्ट्रिच सन्धि। हेर्नुहोस् त, अरू सङ्गठनहरू जस्तो यो सजिलो छ त? छैन। अहिलेसम्म इयुको स्थापना मिति पनि आएको छैन है। मास्ट्रिच सन्धि, यो मास्ट्रिच सन्धिमा हस्ताक्षर चाहिँ कहिले भयो त? हस्ताक्षर 1993, सरी 1991 डिसेम्बर 11। लागू चाहिँ कहिले भयो त? लागू 1993 नोभेम्बर 1। लागू चाहिँ यो मितिमा भयो, 1993 नोभेम्बर 1, मास्ट्रिच सन्धि। अब यो मास्ट्रिच सन्धिको बारेमा भन्नुपर्दा साथीहरू, यो सन्धिमा के भयो त? इइसी केमा रूपान्तर भयो त? इयुमा रूपान्तर हो। यसरी इयु भन्ने सङ्गठन आयो, रूपान्तर। इइसी युरोपियन इकोनोमिक कम्युनिटी अब के भयो त? European union. यसमा सबै कुन महादेशको देशहरू छन् त? युरोपको, त्यही भएर युरोपियन युनियन।
अब युरोपियन युनियनको स्थापना मिति भन्यो भने यो मिति, यो छैन भने तपाईहरु एउटा मिति अझै लेख्नु भएको छ 1958 जनवरी 1 EEC मा। हेर्नुस् त 1958 जनवरी 1, त्यसलाई पनि गोलो लाएर राख्नुस्, किनभने हाम्रो अधिकांश पुस्तकहरूमा त्यही छ। 1958 जनवरी 1 कहाँ लेख्नुभयो? रोम सन्धि हो कि होइन? हो, लागू भएको मिति। यदि यो छ भने आँखा चिम्म गरेर यो साथीहरू, छैन भने त्यसलाई पनि कन्सिडर गर्दा हुन्छ। फेरि EU day भनेर कहिले मनाइन्छ भनेर सोध्यो भने मे 9, जब अवधारणा आएको थियो। यसमा धेरै कुराहरू फरक छ क्या। जस्तै हामीलाई आसियन डे सोध्यो भने अगस्त 8, सार्क डे सोध्यो भने डिसेम्बर 8, युएनओ डे सोध्यो भने अक्टोबर 24। तर यसमा EU day भन्यो भने अवधारणा आएको मे 9 हुनुभयो नि, स्थापना मिति सोध्यो भने यो। त्यसपछि अब यहाँ सुन्नुहोस् है, EUमा रूपान्तर भइसकेपछि सेन्जेन लागू भयो। सुन्नुहोस् है, सेन्जेन आइसकेपछि अहिले चाहिँ 26वटा देशमा सेन्जेन लागू भइसकेको छ। It means एकल भिजा एराइभल। It means कुनै ती 26वटा देशमध्ये कुनै एउटा हामीलाई याद गर्नु पर्दैन, त्यो बुझ्नुहोस्। त्यही भएर त हाम्रो जान्छ माल्टा भागेर पुग्छ अर्कै अर्कै देश, हो कि होइन? पोर्चुगल जान्छ भागेर अर्कै, त्यहाँ एजेन्टहरू यहाँ खोजेको खोजे कहाँ गयो कहाँ हो कि होइन? 7 घन्टामा अर्को देश बस समात्यो, अर्को देश हिँड्दै पनि अर्को देश, हो कि होइन? हो, युरोप महादेशमा देश भइसकेपछि व्यापारमा के भयो त? स्मुथनेस। जस्तै अहिले हाम्रो इन्डिया खुला बोर्डर छ, व्यापारमा के छ त? स्मुथनेस छ, हो कि होइन? यही हामीलाई भारत जानुपर्दा भिजा जाँदा कति गाह्रो हुन्थ्यो। कमन करेन्सी अहिले चाहिँ युरोजोनमा 20वटा देशहरू आइसकेका छन्, त्यो पनि हामी एकछिनमा बुझ्ने नै छौँ। पहिले चाहिँ 19 थियो। हो, युरोजोन लागू गरिसकेपछि अहिले डलर पछि सबैभन्दा बढी चल्ने करेन्सी कुन हो त? युरो करेन्सी, युरो मुद्रा। युरो लागू गरिसकेपछि मुद्राको पनि प्रब्लम छ। जस्तै नेपालमा भारत चल्ने, भारतमा कुनै एउटा कमन करेन्सी गर्नुपर्छ त ज्यादा गर्नु पर्दैन, चल्छ भने उता पनि मान्यता छ भने यही पैसा लिएर जाँदा हुन्छ। हो, हामीलाई त साट्नु पर्ने हुन्छ, त्यो भनेको त झन्झट हो नि, बिजनेस व्यापारीहरूलाई त गाह्रो हो कि होइन? इन्टरनेसनल बिजनेस व्यापार। ल, त्यसपछि यो दुईवटा लागू गरिसकेपछि अझै स्मुथनेस आयो, आइसकेपछि यसमा गयो। अब देशहरू कसरी छ, सबै देशहरू याद नसकेन। अहिलेसम्म कति त हो कि होइन? यहाँसम्मको डालो राख्नुहोस्, तिनवटा अस्ट्रेलिया, स्विडेन, फिनल्यान्ड, यी तिनवटा विषय कति युएसएसआरबाट स्वतन्त्र भएको थियो। ती राष्ट्रहरू 2004मा एक मुष्टमा आए, 10वटा, जसलाई नाइस ट्रिटी भनिन्छ। पोल्यान्ड थियो, हङ्गेरी थियो, स्लोभानिया थियो, स्लोभाकिया थियो, थिए, माल्टा थिए, हुनुभयो नि। यस्ता यस्ता देशहरू आइसकेपछि कति 12, 3, 15, 10, कोरिया र रोमानिया कति भयो? 27। त्यसपछि अन्तिममा कुन थपियो त? क्रोएसिया। अन्तिम सदस्य भन्नुपर्दा अन्तिम कुन हो त साथीहरू? क्रोएसिया। क्रोएसिया कहिले थपियो त? 2013 जुलाई कहिले त? 1मा, जुलाई 1 हो। अहिले चाहिँ कुल सदस्य कतिवटा छन् त? कुल सदस्य कतिवटा त?
28 होइन 27 नै छ। पुग्न चाहिँ 28 नै भएको थियो, तर एउटा अहिले फेरि के भयो त? निस्कियो, एउटा निस्कियो। कुन निस्कियो त? ब्रिटेन, जसलाई के भनिन्छ त? ब्रेक्जिट। ब्रेक्जिट कहिले भयो त? 2020 जनवरी, जनवरी कहिले त? 31 जनवरी 31 है। ल, ब्रिटेन एक्जिट भएको घटनालाई के भनिन्छ त? ब्रेक्जिट। यो समयमा के भयो त? ब्रिटेन एक्जिट हुनुको मेन रिजन के हो त? युरोप महादेशमा शरणार्थी हो। त्यसले आफ्नो आर्थिक र भौगोलिक क्षमता अनुसार के गर्नुपर्ने थियो त? डिस्ट्रिब्युट गर्नुपर्ने थियो, जसमध्ये हरूलाई के इन्सिक्योरिटी फिल भयो त? भोलि गएर ती हाम्रो युरोप महादेशमा पनि ब्रिटेन भन्ने देशमा आयो भने हामी त बेरोजगार हुन्छौँ। तिनीहरूले सस्तो दाममा सस्तो ज्यालामा के गर्न सक्छन् त? सर नमस्कार, अब मेरो निस्किने समय भइसक्यो सर। हजुर दिनेश, ए अँ यहीँ छ। ल ल ल ल ल, ब्रेक्जिट 2020 जनवरी 31, यो घटनालाई सायद फोन आउँछ, एकछिन हेर्नु त। ल ए ल, अब चाहिँ भइहाल्यो, सक्यो। कुल सदस्य यसरी बुझ्नुहोस्, ब्रिटेन के भयो त? ब्रिटेनका आम जनताहरू के भयो त? ए यिनीहरू आयो भने त हामीलाई चाहिँ बेरोजगारी मिन्स हाम्रो चाहिँ जब जान्छ, हामी चाहिँ बेरोजगारी अवस्थामा पुग्छौँ। किनभने युरोपियन कन्ट्रीहरूमा पनि ब्रिटेनको जनताहरूको ज्याला लाइफ स्ट्यान्डर्ड भनेको हल्का चाहिँ हाई थियो। अनि त्यसपछि तिनीहरूले के रियलाइज गरे त? एक समय पुरै विश्वलाई गुलाम बनाउने हामी, it means पुरै विश्वलाई गुलाम बनाउने उद्देश्यले अगाडि बढेको हामी, अहिले हामी इयुको अन्डरमा किन त हामी बस्दैनौँ इयुको अन्डरमा भनेर त्यहाँको विशेष गरी मिडल क्लास वर्गका जनताहरू प्रोटेस्ट गर्न थाले। किनभने तिनीहरूलाई के इन्सिक्युरिटी थियो? तपाईँहरू आफै विचार गर्नुहोस्, कोही एकदम बेरोजगार भर्खरै अरू देशबाट आफ्नो ज्यान जोगाएर भागेर यतातिर शरण लिएको छ, अब तिनीहरू त खानै बस्नेमा पनि काम गरिदिन्छ, हो कि होइन? भोलि गएर आइसकेपछि जस्तै हाम्रै देशमा ल मानिस अरू अरू देशको शरणार्थीहरू आयो र व्यवस्थित गर्न पाइएन भने हाम्रो जनताहरू के हुन सक्छन् त? बेरोजगारहरू, हो कि होइन? हो। यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त? अब चाहिँ त्यसपछि के भयो त? बेलायतमा जनमत सङ्ग्रह के छ त जनताहरू तपाईँहरूको धारणा? जस्तै नेपालको इतिहासमा जनमत सङ्ग्रह चाहिँ 2036 सालमा भएको थियो नि, सुधारिएको पञ्चायती व्यवस्था रोज्ने कि बहुदलीय व्यवस्था हो। त्यहाँ पनि जनमत सङ्ग्रह, जन भनेको जनता, मत भनेको तिनीहरूको राय, भोट, सङ्ग्रह भनेको कलेक्ट, जनमत सङ्ग्रह हो। त्यतिखेर चाहिँ बेलायती जनताहरूलाई जनमत सङ्ग्रहमा एक्चुअलमा कुनै विशेष पार्टीलाई भोट हुँदैन। त्यसमा चाहिँ के हुन्छ त? दुईवटा मात्र अप्सन हुन्छ, यस नो, मान्ने नमान्ने, रोज्ने नरोज्ने, दुईवटा पोल मात्र हुन्छ। जनताहरूले के चाहन्छ त? भोटिङ गर्नु पर्यो। हो, 2016मा जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रह हुँदा त्यहाँ नबस्ने पक्षमा बढी भोट खस्यो, किनभने त अधिकांश मिडल क्लास फ्यामिलीको जनताहरू बढी थिए, हो कि होइन? हरेक देशमा हुने पनि त्यही हो, जो अलरेडी व्यापारी सम्पन्न भनेको गने चुनेको हुन्छ, हो कि होइन? नबस्ने पक्षमा बढी भोट खसियो। त्यसपछि चाहिँ बिस्तारै त्यो कुराहरू मिलाउँदै जाँदा कोभिड-19 आयो। कोभिड-19 आइसकेपछि अनि त्यसपछि चाहिँ त्यति बेला निस्किने कुरै भएन। 2020मा इयुले पनि के भनिदियो त, ल जाने हो भने जाऊ भनेर अफिसियली ब्रिटेनको बहिर्गमन यो मितिमा भएको हुनाले यो घटनालाई के भनिन्छ त? ब्रेक्जिट। अब ब्रिटेन एक्जिट भइसकेपछि कतिवटा देश बचे त? 27। तर पनि अन्तिम देश कुन त साथीहरू? क्रोएसिया नै हो। अब यसको प्रधान कार्यालय कहाँ छन् त? प्रधान कार्यालय हेडक्वार्टर, प्रधान कार्यालय कहाँ छन् त? Brussels, Belgium। यसको प्रधान कार्यालय Brussels, Belgium, Brussels, Belgium, Brussels, Belgium.
यसको हेडक्वार्टर कहाँ छ त? Brussels, Belgium. अब यहाँ चाहिँ युरोजोनमा अहिले कतिवटा देशहरू छन् त? युरोजोनमा अहिले कतिवटा देशहरू छन् त? 20वटा। कुल सदस्य कतिवटा छन् त? 19 प्लस 1 20। किन मैले 19 प्लस 1 20 लेखेँ त? एउटा क्रोएसिया पछिदेखि आएको, क्रोएसिया सबभन्दा अन्तिम क्रोएसिया कहिले त? 2000 होइन, त्यो त सदस्य चाहिँ यो मितिमा भएको। युरोजोनमा कहिले आयो त? युरोजोनमा पछिदेखि हाम्रो देशमा पनि अब ल युरो करेन्सी चलाउने भनेर प्रवेश गरे। क्रोएसिया कहिले त? 2020, सरी 2023 जनवरी 1, जनवरी 1। ल यति लेख्नुहोस् इयु को बारेमा। इयु को जुन एका दुक्का कुराहरू हुन्छ नि त्यो क्वेसन एन्सर मार्फत म तपाईँहरू प्र्याक्टिस गराइदिन्छु। जस्तै इयुमा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो देश फ्रान्स, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जर्मनी, त्यो पनि आज सोधिएको क्वेसन हो। त्यो सबै कुराहरू टेन्सन नलिनुहोस्, त्यो सबै क्वेसन एन्सर फर्मेटमा प्र्याक्टिस बुझ्नुभयो नि। ल आजलाई यति नै गरेँ। अब तपाईँहरूको इङ्ग्लिसको क्लास हुन्छ साथीहरू, तपाईँहरू इङ्ग्लिसको क्लास लिनु होला। जिको क्लास आजको लागि यति नै हो। यहाँसम्म कसैलाई केही डाउट, केही क्वेसन, केही कन्फ्युजन छ भने भन्नुहोस्। छैन नि? क्वेसन केही हुँदा तपाईँहरू क्लासमा यहाँ सिक्न आउनुभएछ, मजाले सोद्धा हुन्छ है। कसले के सोध्छ सोध्दैन त्यो चाहिँ टेन्सनै नलिनुहोस् है, यहाँ सबै सिक्न आउनुभएछ। ल thank you everyone. ल have a good evening. ल अब इभिनिङ भयो, अहिले गुड नाइट भन्ने समय भएको छ। ल धन्यवाद।
हजुर त भनिहाल्नु। सुजन सर आउनुहुन्छ अनि इङ्ग्लिस क्लास सुजन सर आउनुहुन्छ पर्सिदेखि म्याथ पनि हुन्छ, इङ्ग्लिस र म्याथ पर्सिबाट। सबै हामी कस्तो भयो एक्जाम? सबै पहिलेकै त हो नि, नयाँ पनि आउनु भएको र? आइपी राम्रै भयो होला।
राम्रै भयो जस्तो लाग्छ।
भनेको धेरै दिन हुन्छ नि, दुई चार दिन त तिनवटा तिनवटा क्लास गऱ्यो भने त 12-13 वटा क्लास।
अब हामीले पछि।
ग्याप चाहिँ नगर्ने, पछि दोहोऱ्याउँ। म्याथ पर्सिबाट हुन्छ। आउँदै हुनुहुन्छ होला एकछिन।
20मा आउँथ्यो।